अस्ति तपाईँले त्यो के पठाउनु भएको थियो नि टास्क जस्तो, म लास्ट फ्राइडे एटेन्ड गर्न पाएन।
ए, हेर्नुभयो त्यो हजुरले? गर्नुभयो?
हजुर, हेर्नु चाहिँ हेरेँ मैले, अलिक भ्याइनँ म। यो चाहिँ होमवर्क जस्तो
तपाईँहरूकै प्र्याक्टिसको लागि।
दिनुभएको थियो।
कन्सेप्ट, हजुर, कन्सेप्ट क्लियर होस् भनेर।
ए, प्र्याक्टिसको लागि, हस् हस्, हुन्छ। ए हस्, हुन्छ। डार्ट सकेको हाम्रो?
छैन छैन, बाँकी छ अझै।
ए हजुर।
स्क्रिन सेयर भइरहेछ मेरो?
हजुर।
ओके, भनेपछि म आज अर्को फोल्डर बनाउँछु है। कति 9 होला। अनि यो फोल्डर खोल्छु म भिएस कोडमा, डार्ट ट्युटोरियलको D09। सो मैले test.dart भनेर बनाएँ। भोइड मेन फङ्सन भयो। हाम्रो त्यो इफ एल्सहरू केही बाँकी छ है एक दुईवटा अलिअलि, त्यो कम्प्लिट गर्छु सुरुमा। अर्को भनेको हाम्रो नेस्टेड if else भन्ने हुन्छ कि, यो सुन्नुभएको छ नेस्टेड if else भनेको? नेस्टेड if else statement यो भनेको चाहिँ हाम्रो अब कुनै पनि एउटा if else स्टेटमेन्टभित्र अर्को if else statement छ भनेको नै हाम्रो नेस्टेड if else statement हो कि। जस्तै नर्मली भन्दा के भन्छ भन्दाखेरि हाम्रो if else statement जुन चाहिँ हाम्रो अर्को if else स्टेटमेन्टभित्र छ भने, if else स्टेटमेन्टभित्र अर्को if else statement use भएको छ भने चाहिँ हाम्रो नेस्टेड if else statement हो क्या। जस्तै एउटा ट्राई गरौँ इक्जाम्पल। जस्तै मसँग एउटा बुलियन छ अनि यसको नाम दिन्छु ह्याज लाइसेन्स भनेर। अहिले म यसलाई ट्रु दिन्छु, मसँग लाइसेन्स छ। एउटा म if else statement बनाउँछु, इफ मसँग लाइसेन्स छ भने मेरो ह्याज लाइसेन्स चाहिँ ट्रु भयो भने के गर भन्दाखेरि यो ब्लकभित्र जा, एल्स मेरो लाइसेन्स चाहिँ छैन भने चाहिँ मेरो यो ब्लकभित्र जा। अहिले मेरो लाइसेन्स भयो भने प्रिन्ट गराइदिन्छु म I have licence भनेर। यदि मसँग लाइसेन्स छैन भने चाहिँ प्रिन्ट गराइदिन्छु म I do not have licence. So अहिले के आउँछ त मेरो आउटपुट यो केसमा? कुन स्टेटमेन्ट एक्जिक्युट हुन्छ भन्नु त एकजनाले? कुन प्रिन्ट हुन्छ मेरो? I have licence आउँछ कि do not have licence?
I have आउँछ होला।
I have licence किन यो आउँछ?
I माथि has True.
Has licence.
यो ट्रु भइसकेपछि अब मेरो यो कन्डिसन मिल्यो, यो ट्रु भइसकेपछि मेरो यो कुरा एक्जिक्युट हुने भएन। यो त हाम्रो नर्मल if else भयो। नेस्टेड भनेको चाहिँ के हो भन्दाखेरि जस्तै अब हामीले यो इफ छ अथवा अरू कुनै इफ एल्सको कुनै ब्लक छ, यो भित्र पनि अब हामीले अर्को if else statement use गर्ने भने चाहिँ हाम्रो नेस्टेड if else statement भन्छ कि। अहिले त हाम्रो if statement छ, एल्स स्टेटमेन्ट छ, यो भित्र एउटा नर्मल प्रिन्ट मात्र छ। यो भित्र पनि हामीले अर्को if else statement use गर्ने भने चाहिँ हाम्रो त्यो भनेको नेस्टेड if else statement हो कि। जस्तै अब म एउटा के गर्छु भन्दाखेरि एज भन्ने इन्टिजर बनाउँछु 20। अहिले के गर्छु भन्दाखेरि यो एल्समा चाहिँ लाइसेन्स भयो भने पनि म यो भित्र इफ स्टेटमेन्टभित्र अर्को if else statement लाउँछु है। जस्तै मसँग लाइसेन्स छ भने यो भित्र गयो, यो भित्र पनि म अर्को if else statement लाउँछु कि लाइसेन्स छ भने, अनि मेरो एज चाहिँ ग्रेटर देन 20 छ भने चाहिँ मेरो के प्रिन्ट गराउनु पऱ्यो, जस्तै लाइक you can drive भनेर प्रिन्ट गराउँछु, you can drive है। मेरो लाइसेन्स छ, मसँग लाइसेन्स छ, अनि लाइसेन्स भएपछि मेरो एज चाहिँ 20भन्दा ग्रेटर छ भने मैले ड्राइभ गर्न पाउने भएँ। ए 20 होइन 18 गरिदिएँ ल, 18भन्दा बेसी छ भने मैले योभन्दा पनि के गरौँ भन्दाखेरि लाइसेन्स छ भने त ड्राइभ गर्न मिल्ने भइहाल्यो होइन। सुरुमा यो एज चाहिँ ग्रेटर देन 18 छ कि छैन त्यो कन्डिसन चाहिँ चेक गर्छु है। मेरो एज चाहिँ ग्रेटर देन 18 छ भने मेरो यो स्टेटमेन्टभित्र जान्छ। अनि यहाँनिर म चेक गर्छु, के चेक गर्छु भन्दाखेरि यहाँनिर चाहिँ मसँग लाइसेन्स छ कि छैन भनेर चेक गर्छु। हेज लाइसेन्स, माइक अफ गर्नु ल एकैछिन। मेरो एज चाहिँ एजभन्दा ग्रेटर छ, 18भन्दा ग्रेटर छ, अनि मसँग लाइसेन्स छ भने चाहिँ मैले ड्राइभ गर्न पाउने भएँ। मेरो एज 18भन्दा ग्रेटर छ तर मसँग लाइसेन्स छैन भने चाहिँ के प्रिन्ट गर्नु पर्यो, you cannot drive, you cannot drive. अनि मेरो एज चाहिँ अब 18भन्दा कम भयो भने चाहिँ पनि यहाँ प्रिन्ट गरिदिन्छु म, you are too young to drive भनेर। सो यहाँनिर के भयो भन्दाखेरि मेरो यो if statement छ, if else statement भयो पहिला, मसँग अहिले यसलाई हटाइदिएँ। मेरो नर्मली के थियो अहिले एउटा if else statement थियो, त्यो if else स्टेटमेन्टभित्र पनि मैले अर्को if else statement यसरी लाउँछु भने चाहिँ मेरो नेस्टेड if else statement भयो कि। सो मेरो if else स्टेटमेन्टभित्र अर्को मैले यहाँनिर if else statement लगाएको छु नि त। सो यो भनेको चाहिँ मेरो नेस्टेड if else statement भयो। If else स्टेटमेन्टभित्र अर्को if else statement छ भने हाम्रो त्यसलाई भन्छ नेस्टेड if else statement भनेर। सो अहिले कसरी काम गर्यो भन्दाखेरि मैले एज भनेको 20 दिएको छु, अहिले लाइसेन्स भनेको छ भनेर ट्रु दिएको छु, has license is equal true छ। सो मेरो सुरुमा भनेको इफ मेरो सुरुमा चेक हुने भनेको यो कन्डिसन हो, एज चाहिँ ग्रेटर देन 18 छ कि छैन भनेर। सो मेरो एज चाहिँ 18भन्दा ग्रेटर छ भने चाहिँ मेरो यो भित्र छिर्ने भयो, यो कुराहरू चाहिँ मेरो एक्जिक्युट गर्ने भयो, यो ब्लकभित्र छिर्छ। एज चाहिँ ग्रेटर देन 18 छ भने, छैन भने चाहिँ मेरो डाइरेक्ट यो एल्स स्टेटमेन्टभित्र छिर्ने भयो कि। अहिले जस्तै मेरो एज 10 गरिदिन्छु, अहिले के हुन्छ मेरो प्रिन्ट, अहिले के आउँछ output,
You are too young.
You are too young to drive होइन। सो अहिले मैले रन गरेँ भने you are too young to drive भनेर आयो। किन यो आयो भन्दाखेरि मेरो सुरुमा चेक हुने कन्डिसन भनेको एज चाहिँ 18भन्दा ग्रेटर छ कि छैन भनेर चेक गर्छ। अहिले भनेको मेरो एज 10 छ, सो यो भनेको मेरो यो कुरा फल्स भयो। फल्स भइसकेपछि मेरो यो स्टेटमेन्टभित्र चाहिँ छिर्दैन कि, मेरो कहाँ जाने भयो, एल्समा जाने भयो। सो मेरो you are too young to drive भनेर आयो। यो स्टेटमेन्ट मेरो फल्स भइसकेपछि, यो कन्डिसन फल्स भइसकेपछि मेरो यो ब्लकभित्र चाहिँ छिर्दैन, मेरो डाइरेक्ट एल्स स्टेटमेन्टमा आउने भयो। तर मेरो अब यो कन्डिसन चाहिँ ट्रु छ भने चाहिँ यो भित्र छिर्ने भयो कि अर्को इफ एल्सभित्र। जस्तै अहिले म 20 गरिदिन्छु। 20 गर्दाखेरि के भयो भन्दाखेरि मेरो एज चाहिँ ग्रेटर देन 18 भनेको ट्रु भयो। सो ट्रु भइसकेपछि अब मेरो यो कुरा यो ब्लकभित्र चाहिँ छिर्ने भयो कि। सुरुमा चेक गरेँ मेरो एज चाहिँ ग्रेटर देन 18 छ कि छैन भनेर। सो छ भइसकेपछि अब मेरो यो कोडहरू हेर्ने भयो कि। अब मेरो एज चाहिँ ग्रेटर देन 18 भइसकेपछि यो भित्र छिर्यो। अब यहाँनिर के चेक गरेको छौँ हामीले, लाइसेन्स छ कि छैन भनेर चेक गरेका छौँ। मेरो एज चाहिँ ग्रेटर देन 18 छ अनि मेरो लाइसेन्स छ भने चाहिँ has license is equal to true भयो भने चाहिँ मेरो you can drive भनेर प्रिन्ट हुने भयो। अनि मेरो ह्याज लाइसेन्स चाहिँ फल्स भयो भने चाहिँ you can not drive भनेर प्रिन्ट हुने भयो। अहिले चाहिँ के होला त मेरो आउटपुट? के आउँछ आउटपुट मेरो?
You can drive.
You can drive भनेर आउँछ होइन। किन you can drive भनेर आउँछ भन्दाखेरि मेरो एज भनेको 20 छ। सो यो कन्डिसन ट्रु भयो। ट्रु भइसकेपछि मेरो यो ब्लकभित्र छिर्छ। अब मेरो यो कोड हेर्ने भयो। यहाँनिर हामीले के चेक गरेको छौँ, लाइसेन्स छ कि छैन भनेर चेक गरेको छौँ सुरुमा। सो लाइसेन्स ह्याज लाइसेन्स भनेको हाम्रो ट्रु छ। सो यो ट्रु भइसकेपछि हाम्रो यो कुरा एक्जिक्युट हुने भयो क्या। सो मेरो you can drive भनेर आयो। अब मेरो यहाँनिर फल्स भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि अहिले के आउँछ मेरो?
You can drive.
Cannot drive.
You can drive आउँछ अहिले।
Cannot drive.
You cannot drive.
Can not drive आउँछ होइन। अहिले मैले रन गरेँ भने चाहिँ मेरो you can not drive भनेर आयो। Age is greater than 18 भनेको मेरो ट्रु भयो। ट्रु भइसकेपछि बल्ल मेरो यहाँनिर छिर्यो। यो फल्स भएको भए मेरो यो कुरा एक्जिक्युट हुन्थ्यो। ट्रु भयो, सो भने चाहिँ मेरो यो ब्लकभित्र छिर्यो। यो ब्लकभित्र हामीले के चेक गरिरहेछौँ, लाइसेन्स चाहिँ छ कि छैन भनेर चेक गरिरहेछौँ। सो मेरो ह्याज लाइसेन्स ट्रु भएको भए चाहिँ you can drive भनेर प्रिन्ट के अरे you can drive भनेर प्रिन्ट हुन्थ्यो। अहिले ट्रु भएको भए मेरो you can drive भनेर प्रिन्ट हुन्थ्यो। अनि मेरो यहाँनिर फल्स भएपछि के भयो, ह्याज लाइसेन्स भनेको फल्स भयो। सो यो कुरा मेरो एक्जिक्युट हुने भएन, मेरो एल्स स्टेटमेन्टमा जाने भयो। सो यहाँनिर के छ मेरो you can not drive भनेर छ। सो अब चाहिँ मेरो you can not drive भनेर प्रिन्ट भयो कि। So nested if else statement भनेको चाहिँ हाम्रो नर्मली यसरी कुनै एउटा if else स्टेटमेन्टभित्र अर्को यसरी if else statement use गरेका छौँ भने चाहिँ हामीले नेस्टेड if else statement भन्न पाइन्छ कि त्यसलाई। यो कुरा बुझ्नुभयो? नेस्टेड if else if एल्सको concept बुझ्नुभयो?
बुझ्नु।
ओके। अर्को हाम्रो कन्डिसनल स्टेटमेन्टमा भनेको स्विच भनेर हुन्छ है। स्विच भनेको सुन्नुभएको छ कसैले?
Yes, sir.
के सुन्नुभएको छ भन्नु त? केमा सुन्नुभएको छ त?
स्विच भन्नाले अब एउटा कन्डिसन त्यो छ भने नि फेरि त्यसलाई स्विच गर त, जस्तै सन्डे मन्डे त्यस्तो गर्दाखेरि।
त्यो इक्जाम्पल पनि हो। स्विच भनेको चाहिँ अब हाम्रो कुनै एउटा भेरिएबलको भ्यालु अथवा एक्सप्रेसनलाई चाहिँ मल्टिपल केसेससँग कम्पेयर गरेर जुनसँग म्याच हुन्छ त्यही अनुसारको हामीले अब कोड एक्जिक्युट गराउनु पऱ्यो भने चाहिँ स्विच युज गर्दा भयो कि। यसले भनेको हाम्रो मल्टिपल if else स्टेटमेन्टको ठाउँमा स्विच युज गरेर पनि गर्न सक्यो कि। जस्तै यसको चाहिँ सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि सिन्ट्याक्स कस्तो हुन्छ भन्दा सुरुमा भनेको हाम्रो स्विच भनेर हुन्छ, SWITCH switch भन्ने किवर्ड भयो। अनि यहाँनिर हामीले कुन एक्सप्रेसनलाई कम्पेयर गर्ने, कुन भ्यालुलाई कम्पेयर गर्ने त्यो कुरा यहाँनिर दिनु पऱ्यो स्विचको यो ब्राकेटभित्र। अनि त्यहाँपछि हाम्रो कर्ली ब्रेसेस हुन्छ। अनि यो भित्र चाहिँ हामीले मल्टिपल केसेसहरू चाहिँ दिनु पऱ्यो क्या। जस्तै मेरो फर्स्ट केस होला, फर्स्ट केसमा हाम्रो भ्यालु वानसँग कम्पेयर गरिदिनु पऱ्यो। मानौँ भ्यालु वानसँग म्याच भयो भने चाहिँ जस्तै मेरो यहाँनिर कुनै एक्सप्रेसन अथवा कुनै भ्यालु छ, त्यो भ्यालु चाहिँ मेरो यो भ्यालुसँग म्याच भयो भने, केस वानसँग म्याच भयो भने चाहिँ के कुरा एक्जिक्युट गर्ने त्यो कुरा यहाँ लेख्नु पऱ्यो। फर इक्जाम्पल कोड वान एक्जिक्युट गर्नु पर्ला। अनि त्यहाँपछि के गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो है। अनि अर्को केस यहाँ दिनु पऱ्यो हामीले। यो केसमा भनेको हाम्रो अर्को भ्यालुसँग कम्पेयर गर्नु पऱ्यो। यो भ्यालुसँग म्याच भयो भने के गर्ने, कुन कोड एक्जिक्युट गर्ने त्यो कुरा यहाँ लेख्नु पऱ्यो। अनि यो पछि पनि हाम्रो यसरी ब्रेक हुन्छ। यसरी हामीले मल्टिपल केसेसहरू बनाउन पाइयो कि। अर्को केस बनाउँछु म, अर्को भ्यालुसँग कम्पेयर गर्छु भन्दा पनि भयो। यहाँनिर दिन्छु म कोड 3, अनि त्यहाँपछि यसलाई ब्रेक गर्छु भन्दा पनि भयो। सो यसरी मैले मल्टिपल केसेसहरू बनाउन मिल्यो। अनि लास्टमा भनेको हाम्रो के हुन्छ, डिफल्ट। यो कुनै भ्यालु पनि म्याच भएन भने चाहिँ मेरो यसको भ्यालु चाहिँ यो भ्यालुसँग पनि म्याच भएन, यो भ्यालुसँग पनि म्याच भएन, यो भ्यालुसँग पनि म्याच भएन भने चाहिँ के गर्ने भन्ने कुरा त्यो चाहिँ हामीले डिफल्टमा लेख्छौँ। डिफल्टमा चाहिँ यहाँनिर कोड गर्नु पऱ्यो। जस्तै एउटा यसको इक्जाम्पल हेरौँ। यसको भनेपछि ल एउटा डे भनेर बनाउँछु म, त्यो सन्डे जस्तै एउटा डे भनेर इन्टिजर बनाएँ, त्यसमा म अहिले भ्यालु दिन्छु 1। स्विच स्टेटमेन्ट युज गर्छु म। स्विच म कुनको भ्यालु कम्पेयर गर्छु भन्दाखेरि डेको। सो डे भन्ने म भेरिएबलको भ्यालु लिन्छु यहाँनिर स्विचमा, अनि यसलाई म मल्टिपल भ्यालुसँग कम्पेयर गर्छु। फर्स्ट केसमा म कुनसँग कम्पेयर गर्छु, जस्तै मेरो डेको भ्यालु चाहिँ मैले यहाँ डे भन्ने भेरिएबल लिएँ, डेको भ्यालु चाहिँ 1 भयो भने के गर्ने त, एउटा केस बनाउँछु। डेको भ्यालु 1 हुँदाखेरि के गर्ने, त्यो कोड यहाँनिर म लेख्छु। जस्तै प्रिन्ट गराउँछु म, 1 भयो भने म प्रिन्ट गराउँछु सन्डे भनेर। अनि त्यहाँपछि मैले ब्रेक गर्नु पऱ्यो। अनि अर्को केस बनाउँछु म यसरी, डेको भ्यालु 2 भयो भने के गर्ने, डेको भ्यालु 2 भयो भने म प्रिन्ट गराउँछु मन्डे भनेर। यसलाई पनि मैले यसरी एन्डमा ब्रेक गर्नु पऱ्यो है, केसपछि कोड पछि ब्रेक गर्नु पऱ्यो। अनि मेरो डेको भ्यालु चाहिँ 3 भयो भने के गर्ने, डेको भ्यालु 3 भयो भने प्रिन्ट गराउनु पऱ्यो ट्युसडे भनेर। अनि यो पछि पनि म ब्रेक गर्छु। अनि मेरो डेको भ्यालु 4 भयो भने चाहिँ के गर्ने त, डेको भ्यालु 4 भयो भने म प्रिन्ट गराउँछु वेडनेसडे। यो पछि पनि मैले के गर्नु पऱ्यो, अब यहाँ के लेख्नु पऱ्यो, अब सिन्ट्याक्समा के थियो, के लेख्नु पऱ्यो यहाँ पछि मैले अब अर्को केस बनाउने हो कि ब्रेक गर्ने हो,
Default break.
के भन्नुहुन्छ सर?
मैले अब के लेख्नु पऱ्यो भनेको प्रिन्ट वेडनेसडे पछि हाम्रो सिन्ट्याक्स अनुसार
Break.
Brake गर्नु पऱ्यो होइन यसलाई पनि।
अब म अर्को डेको भ्यालु चाहिँ 5 हुँदाखेरि के हुन्छ त्यो कुरा प्रिन्ट गराउँछु। 5 हुँदाखेरि होला मेरो थर्सडे भनेर। यो पछि पनि म ब्रेक गरिदिन्छु। डेको भ्यालु मसँग 6 हुँदाखेरि के हुन्छ फ्राइडे भनेर। यो पछि पनि म ब्रेक गराउँछु। डेको भ्यालु मसँग 7 भयो भने के प्रिन्ट गराइदिन्छु स्याटरडे भनेर। यो पछि पनि म ब्रेक गराउँछु। अनि मेरो डेको भ्यालु कुनै पनि म्याच भएन भने 1 2 3 4 5 6 7 कुनै पनि भएन भने चाहिँ मेरो डिफल्टको कोड एक्जिक्युट हुन्छ। कुनै पनि भएन भने म के प्रिन्ट गराउँछु not a valid day भनेर प्रिन्ट गराइदिइहालेँ। मेरो यो भ्यालिड डे चाहिँ होइन भनेर प्रिन्ट गराइदिएँ। सो अहिले के होला त मेरो आउटपुट
Sunday.
Sunday. अहिले के आयो मेरो सन्डे भनेर है। सो स्विचले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो एउटा कुनै पनि भेरिएबल अथवा एक्सप्रेसन लिन्छ अनि त्यो एक्सप्रेसनलाई चाहिँ हाम्रो मल्टिपल केसेसहरूसँग कम्पेयर गर्छ कि। सो अनि कम्पेयर गर्दाखेरि चाहिँ मेरो जुन केससँग चाहिँ म्याच हुन्छ सो त्यसकै कोड चाहिँ एक्जिक्युट गराइदिने भयो। सो अहिले के भयो भन्दाखेरि मेरो डेको भ्यालु 1 छ, हामीले अहिले के छ डेको भ्यालु 1 छ। सो अब 1लाई चाहिँ कम्पेयर गर्छ। फर्स्ट केसमा आयो डेको भ्यालु 1 छ, म्याच भयो होइन। म्याच भइसकेपछि मेरो यो सन्डे प्रिन्ट भयो। प्रिन्ट भइसकेपछि मेरो ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि यो स्विच स्टेटमेन्टभन्दा बाहिर निकालिदिन्छ कि। केस 1 मेरो म्याच भयो, यो प्रिन्ट हुन्छ अनि ब्रेकले चाहिँ मेरो स्विच स्टेटमेन्टबाट बाहिर निकालिदिन्छ। भनेपछि मेरो तलको कुरा चाहिँ केही पनि एक्जिक्युट हुने भएन कि। जस्तै मेरो अहिलेको केसमा जस्तै 6 भएको भए के हुन्थ्यो, अहिले के हुन्छ त
Friday.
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 कसरी काम गर्छ भन्दाखेरि हामीले डेलाई कम्पेयर गरेका छौँ। फर्स्ट केसमा आयो डेको भ्यालु 1 छ कि छैन, छैन। नभइसकेपछि मेरो यो कुरा एक्जिक्युट गर्दैन, मेरो केस 2मा जान्छ। डेको भ्यालु 2 छ कि छैन भनेर चेक गर्यो, 2 पनि छैन। सो मेरो यो कुरा पनि एक्जिक्युट भएन, मेरो केस 3मा गयो। 3 छ त 3 पनि छैन। सो मेरो अब केस 4मा गयो, 4 छ, 4 पनि छैन, यो कुरा पनि एक्जिक्युट भएन, यसलाई पनि इग्नोर गर्यो। केस 5मा गयो, 5 छ छैन, यो कुरा पनि एक्जिक्युट भएन, मेरो केस 6मा गयो। 6मा गइसकेपछि मेरो डेको भ्यालु 6 छ। सो यो केस चाहिँ मेरो म्याच भयो। म्याच भइसकेपछि मेरो फ्राइडे प्रिन्ट भयो। फ्राइडे प्रिन्ट भएपछि मेरो ब्रेकले चाहिँ अब यो स्विच केसबाट बाहिर निकालिदियो कि। केस 7 र डिफल्टलाई चाहिँ यसले एक्जिक्युट गर्दैन, चेक गरिराख्दैन यसले। सो मेरो यसरी टपदेखि डाउनसम्म चेक गर्दै आउँछ कि if else स्टेटमेन्टको जस्तै। 6सँग म्याच भयो, मेरो फ्राइडे प्रिन्ट गराइदियो। 12 भएको भए के हुन्छ मेरो अहिले?
Not a valid day.
So यसरी मेरो Okay check गर्दै गर्दै आयो, कुनै केस पनि म्याच भएन।
Not a valid.
मेरो केस 7सम्म आयो, 7 पनि म्याच भएन। सो कुनै पनि म्याच नभइसकेपछि मेरो डिफल्टको कोड चाहिँ एक्जिक्युट हुने भयो कि। सो मेरो अहिले not a valid day भनेर आउँछ, not a valid day भनेर आयो। 5 भएको भए मेरो यसरी 5 भनेको यहाँनिर छ, 5सँग म्याच भयो, सो थर्सडे भनेर प्रिन्ट भयो। यो मेरो के हुन्छ भने मेरो टपदेखि डाउनसम्म, टपबाट चाहिँ बटमसम्म एक्जिक्युट हुँदै हुँदै आउँछ है। जुन केस म्याच हुन्छ त्यहाँपछि तलको कोड एक्जिक्युट गर्दैन है, यसलाई इग्नोर गरिदिन्छ म्याच भइसकेपछि। यो कुरा सम्झिनु है। जस्तै अहिले के छ भन्दाखेरि केस 3 म्याच भयो अरे, म यहाँनिर केस 3 नै गरिदिन्छु। यहाँ पनि केस 3 छ, यहाँ पनि मेरो केस 3 छ। सो अहिले चाहिँ के होला त मेरो आउटपुट?
Tuesday.
Wednesday चाहिँ किन आउँदैन?
Date 3 भयो। 7.
जस्तै त्यो भ्यालु थ्रीलाई उ गरेपछि ब्रेक भइहाल्छ नि त त्यो।
7.
सो ब्रेक भइसकेपछि हाम्रो तलको चाहिँ हेर्दैन है। यहाँबाट मेरो जहाँनिर म्याच हुन्छ कोड एक्जिक्युट हुन्छ, ब्रेकले चाहिँ मेरो स्विचबाट बाहिर निकालिदिन्छ कि। सो योभन्दा तल म्याच भए पनि त्यो चाहिँ एक्जिक्युट हुँदैन है। सो यसलाई रन गऱ्यो भने मेरो के आउँछ?
कति छ मसँग? 5 छ है। जस्तै मैले यहाँनिर 3 गरेँ भने यहाँनिर मेरो ट्युसडे चाहिँ भनेर आउँछ कि। यहाँनिर पनि हाम्रो केस 3 नै छ नि त होइन। सो मेरो यो कुरा चाहिँ एक्जिक्युट हुँदैन कि, किनकि मेरो माथि नै मिट भइसक्यो कन्डिसन। ब्रेकले चाहिँ मेरो स्विचभन्दा बाहिर निकालिदियो। अहिलेलाई म यसलाई 4 नै गरिदिन्छु। अहिले के गर्छु भन्दाखेरि म यही डेलाई स्ट्रिङ बनाएर राख्छु। स्ट्रिङ बनाएपछि मैले 3लाई कहाँ हाल्नु पर्यो? 3लाई मलाई स्ट्रिङमा बनाउनु पऱ्यो अरे कि स्ट्रिङ टाइपको डेटा चाहियो। के भित्र हाल्नु पऱ्यो मैले यसलाई? के भित्र हाल्नु पर्यो?
कोटेसन।
कोटेसनभित्र हाल्नु पऱ्यो होला नि त। सो अब चाहिँ मेरो यो स्ट्रिङ भ्यालु भयो है। अब मैले यहाँनिर स्ट्रिङ भ्यालुलाई चेक गरेँ। डे भनेको अहिले के छ मसँग? स्ट्रिङ छ। अनि मैले यहाँनिर कम्पेयर गर्दा इन्टिजर भ्यालुलाई कम्पेयर गरिरहेको छु। सो अब मेरो यहाँनिर के एरर होला त? के चाहिँ गर्नु पऱ्यो मलाई? यो स्ट्रिङलाई चाहिँ कम्पेयर गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो होला?
इन्टिजरलाई कोटेसनमा हाल्नु।
सो हाम्रो अहिले यो जुन केसहरू छ यो नै हाम्रो यहाँ कोटेसनभित्रै हुनु पऱ्यो है। स्ट्रिङ र इन्टिजरलाई यसरी डाइरेक्ट कम्पेयर गर्न मिल्दैन। स्ट्रिङ भ्यालु छ भने हामीले यहाँनिर पनि स्ट्रिङमै कम्पेयर गर्नु पऱ्यो यसरी। सो यहाँनिर मैले सबैलाई कोटेसनभित्र हाल्नु पऱ्यो है। सो मेरो जस्तो खालको डेटा टाइप कम्पेयर गरे हो त्यस्तै खालको यहाँनिर केसमा भ्यालु हुनु पऱ्यो। अहिले कम्पेयर गर्दाखेरि मेरो 3 भनेको ट्युसडे आयो। यो कुरा बुझ्नुभयो स्विचको कुरा?
त्यही पनि सर, मैले चाहिँ त्यो के अरे सोध्न खोजेको चाहिँ त्यो ब्रेक नराख्दा पनि आउँदो रहेछ त त्यो आउटपुटमा, त्यसको चाहिँ काम के?
हजुर। ब्रेक नराख्दा आउँछ, तर राख्ने एउटा स्ट्यान्डर्ड जस्तो हो कि। यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ ब्रेक राख्दिनँ भन्दाखेरि हुँदैन है। डार्टले चाहिँ सपोर्ट गर्छ, तर अरू कतिमा चाहिँ ब्रेक राख्नै पर्छ कि। तर ब्रेक राख्नु नै भन्छु म।
ए त्यही त यहाँ मैले एउटा छुट्याइरहेको थिएँ, त्यो पनि आइरहेको छ क्या, अनि म त त्यो नराख्दा नि हुने रहेछ भनेर।
डार्टमा चाहिँ काम गर्छ, फेरि अरूमा गर्दैन है कतिमा, तर राख्नु नै कि ब्रेक एउटा स्ट्यान्डर्ड जस्तो।
ए ओके।
यसको कन्सेप्ट बुझ्नुभयो? तपाईँहरूले भोलि के गरेर आउनु भन्दाखेरि जुन यो हाम्रो यो स्विच स्टेटमेन्ट लाएर जुन यो लजिक गरेको छौँ नि, डे 1 हुँदा सन्डे भयो, 2 हुँदाखेरि मन्डे भयो, 3 हुँदा ट्युसडे भयो, 4 हुँदा वेडनेसडे भयो, यो कुरा चाहिँ तपाईँले if else statement लगाएर गर्नु पऱ्यो। सक्नुहुन्छ?
के भन्नुभयो?
जुन यो अहिले हामीले स्विच स्टेटमेन्ट लगाएर गरेको छौँ यो कुरा, यो लजिक, यसलाई चाहिँ तपाईँहरूले अब if else statement लगाएर चाहिँ गर्नु पऱ्यो कि, स्विचको ठाउँमा if else लगाएर गर्नु पऱ्यो।
हजुर।
बुझ्नुभयो क्वेसन?
बुझेँ सर।
ओके, सो यो ट्राई गर्नु है, if else statement लगाएर गर्दा पनि हुन्छ। Complete the above task using if else statement है, यो कुरा ट्राई गर्नु।
स्विच भयो। अब हाम्रो अर्को भनेपछि लुप्स हेरौँ ल। अब लुप्स भनेको सुन्नुभएको होला IT ब्याकग्राउन्डबाट हुनेले त।
रिपिट भइरहन्छ।
कुनै पनि हाम्रो ब्लक अफ कोडलाई कुनै पनि कुरालाई अब रिपिटेडली गरिराख्नु पऱ्यो भने चाहिँ लुप लगाएर गर्नु सक्यो होइन।
हजुर।
लुप्स भनेको हामीले किन लगाउनु पऱ्यो भन्दाखेरि कुनै पनि ब्लक अफ कोड, कुनै पनि कोडलाई चाहिँ हामीले use to repeat a block of code multiple times. कुनै पनि कुरालाई हामीले मल्टिपल टाइम्स रिपिट गरेर एक्जिक्युट गराउनु पऱ्यो भने चाहिँ हामीले लुप लगाएर गर्न सक्छौँ है। कुनै पनि एउटा कन्डिसन चाहिँ फल्स नहुनुजेलसम्म। सो यो कुरा बुझ्नुहुन्छ होला गरेपछि। सो नर्मली भनेको लुप्स भनेको चाहिँ किन युज गर्छौँ भन्दाखेरि हामीले कुनै पनि कुरालाई चाहिँ रिपिटेडली गरिराख्नु पऱ्यो भने, एक्जिक्युट गरिराख्नु पऱ्यो भने चाहिँ हामीले लुप्स युज गर्छौँ है। सो लुप्स चाहिँ कस्तो कस्तो होला त हाम्रो लुप्सहरू, types of loop?
For while.
Okay, for loop भयो, अर्को while loop,
While loop.
While loop,
Do while पनि हुन्छ एउटा, do while loop.
Do while पनि हुन्छ यसमा। फर लुप हुन्छ हाम्रो, वाइल लुप हुन्छ, do while loop हुन्छ। अर्को इम्पोर्टेन्ट भनेको हाम्रो फर इन लुप भन्ने हुन्छ है डाटमा। अर्को भनेको हाम्रो फर इच लुप हुन्छ। सुरुमा हामी अब फर लुप हेरौँ। यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यसको स्ट्रक्चर भनेको चाहिँ सुरुमा हाम्रो के किवर्ड हुने भयो फर लुपको लागि, थाहा छ कसैलाई?
जस्तै जेरो भन्यो भने भयो।
फर भन्ने किवर्ड हुन्छ होइन। सुरुमा भनेको यहाँनिर एउटा कुनै पनि एउटा भेरिएबललाई इनिसियलाइज गर्नु पऱ्यो, इनिसियलाइजेसन गर्नु पऱ्यो, कोलन गर्नु पऱ्यो, यहाँनिर एउटा कन्डिसन दिनु पऱ्यो, कोलन गर्ने अनि त्यो भेरिएबलको अपडेसन हुन्छ, इन्क्रिमेन्ट होला अथवा डिक्रिमेन्ट के होला। अनि हामीले के कुरालाई रिपिट गर्ने त्यो चाहिँ हामीले यो लुपभित्र लेख्नु पऱ्यो होइन कोड चाहिँ। जस्तै अब यसलाई इम्प्लिमेन्ट गरेर हेरौँ। सुरुमा भनेको हाम्रो फर भन्ने किवर्ड भयो, एउटा भेरिएबललाई इनिसियलाइज गर्नु पऱ्यो। जस्तै म गर्छु इन्ट I भनेर भेरिएबल बनाउँछु, यसलाई म 1 देखि इनिसियलाइज गरेँ, त्यहाँपछि सेमिकोलन दिएँ। अनि कुन कन्डिसन, एउटा यहाँ कन्डिसन दिनु पऱ्यो, कुन कन्डिसन मिट नहुनुजेलसम्म चाहिँ हाम्रो यो लुप चाहिँ एक्जिक्युट गरेकै कुन कन्डिसन चाहिँ फल्स नहुनुजेलसम्म हाम्रो यो लुप चाहिँ चल्नु पऱ्यो भन्ने एउटा कन्डिसन दिनु पऱ्यो।
जस्तै म गर्छु I is less than 5 भन्ने एउटा कन्डिसन दिन्छु। अनि यहाँनिर मेरो यो भेरिएबललाई जुन छ त्यसलाई अपडेट गर्नु पऱ्यो, इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट युज गर्छौँ नर्मली हामीले। म यहाँनिर गराउँछु I plus plus भनेर आईलाई बढाइदिएँ। अनि प्रिन्ट गराउँछु म यहाँनिर हेलो वर्ल्डलाई। यसले मेरो आउटपुट के देला त थाहा छ कसैले?
1 2 3 4 I mean चारचोटि होला।
चारचोटि यसरी हेलो वर्ल्ड भनेर प्रिन्ट गराएँ होइन। लुपले चाहिँ हाम्रो कुनै पनि कुरालाई रिपिट गर्ने काम गर्छ भनेको थियौँ है। सो यो मेरो जुन प्रिन्ट हेलो वर्ल्ड भन्ने छ यो कुरालाई चाहिँ मेरो चारचोटि एक्जिक्युट गराइदिएँ कि। सो यो चाहिँ कसरी काम गर्यो हेरौँ है सुरुमा। नर्मली चाहिँ अब हाम्रो फर लुपले चाहिँ कुनै पनि कुरालाई रिपिटेडली एक्जिक्युट गराउने काम गर्छ। यसको इक्जाम्पल हेरौँ यहाँनिर हेलो वर्ल्ड जुन छ त्यो चाहिँ मेरो यसरी चारचोटि प्रिन्ट भएर आयो। कसरी चाहिँ चारचोटि प्रिन्ट भएर आयो त्यो लजिक हेरौँ है सुरुमा। सो यो भनेको हाम्रो इनिसियलाइजेसन हो है, इनिसियलाइजेसन हो। यो चाहिँ हाम्रो एकचोटि मात्र एक्जिक्युट हुन्छ। यो भनेको हाम्रो कन्डिसन हो। यो कन्डिसन फल्स नहुनुजेलसम्म चाहिँ हाम्रो यो लुप चाहिँ एक्जिक्युट भएको भए गर्छ कि यो कोड चाहिँ रिपिटेडली एक्जिक्युट भएको भए गर्छ। यो कन्डिसन फल्स नहुनुजेलसम्म, ट्रु छ भने चाहिँ लुपभित्र छिर्छ है। यो भनेको हाम्रो इन्क्रिमेन्ट हो। यसले भनेको I plus plus भनेपछि हाम्रो आईको भ्यालु चाहिँ एकले बढाइन्छ होइन। कसरी काम गर्छ भन्दा सुरुमा भनेको हाम्रो इनिसियलाइज भएको छ I is equal to 1 भनेर। फर लुपभित्र छिर्दाखेरि I is equal to कति छ हाम्रो 1 छ। सुरुमा हाम्रो I is equal to 1 छ, इनिसियलाइज भयो। यो कुरा हाम्रो एक्जिक्युट एकचोटि मात्र इनिसियलाइज हुन्छ, I is equal to 1 भनेर इनिसियलाइज भयो। इनिसियलाइज भइसकेपछि अब हाम्रो यहाँनिर कन्डिसन चेक हुन्छ कि अहिले मेरो आई चाहिँ 5 भन्दा लेस छ कि छैन भन्नु त एकजनाले, यो कन्डिसन ट्रु छ कि छैन? ट्रु छ कि छैन यो कन्डिसन हाम्रो?
छ सर।
छ। सो कन्डिसन ट्रु छ होइन। कन्डिसन ट्रु भइसकेपछि अब हाम्रो यो लुपभित्र चाहिँ हाम्रो भित्र छिर्ने भयो क्या। सो अब के गर्छ भन्दाखेरि यो कन्डिसन ट्रु भयो, ट्रु भइसकेपछि मेरो यो कुरा हेलो वर्ल्डलाई एकचोटि प्रिन्ट गराइदिएँ होइन। सो मेरो हेलो वर्ल्ड चाहिँ एकचोटि प्रिन्ट भयो है, अहिलेको केसमा प्रिन्ट भयो। अनि त्यहाँपछि के हुन्छ भन्दाखेरि मेरो यो कुरा एक्जिक्युट हुन्छ, I plus plus हुन्छ। अब मेरो आईको भ्यालु कति हुन्छ त? यो एक्जिक्युट भयो, त्यहाँपछि मेरो आईको भ्यालु कति भयो? I plus प्लसले कति बनाउँछ?
चारचोटि।
कति भन्नुभयो?
हजुर, चारचोटि, जस्तै एक दुई एकबाट सुरु गरेर दुई तिन चार।
होइन होइन, यो कन्डिसन ट्रु भयो, मेरो यो एक्जिक्युट भयो कि होइन एकचोटि अहिलेलाई।
हजुर।
अनि मेरो I plus plus execute हुन्छ। I plus प्लसले मेरो आईको भ्यालु चाहिँ कति बनायो त अहिले? अहिले चाहिँ
प्लस प्लस वानले बढाउँछु।
प्लस वानले भएपछि मेरो अब आईको भ्यालु 2 भयो होइन।
टू, हजुर।
सो अहिले मेरो आईको भ्यालु 2 भयो। अब फेरि मेरो यो कन्डिसन चेक हुन्छ। अहिले आईको भ्यालु 2 छ, यो कन्डिसन मेरो ट्रु छ कि छैन? ट्रु छ कि फल्स छ? अहिले 2 भनेको लेस देन 5 हो कि होइन?
Yes sir.
सो मेरो 2 भनेको लेस देन 5 हो। भइसकेपछि मेरो कन्डिसन ट्रु भइसकेपछि मेरो फेरि यो हेलो वर्ल्ड चाहिँ एक्जिक्युट हुने भयो होइन। सो मेरो फेरि लुपभित्र छिर्यो अनि यहाँ कोड जे छ त्यो कुरा फेरि एक्जिक्युट गर्छ हेलो वर्ल्ड भनेर। अनि मेरो अब फेरि I plus plus गरिदिन्छ। अब मेरो आईको भ्यालु कति भयो? अघि 2 थियो, अब कति भयो होला त? 3 भयो होला नि त होइन?
3 अनि I
3 भयो है, 3 भयो। अब फेरि मेरो कन्डिसन चेक गर्छ। 3 भनेको 5 भन्दा लेस हो कि होइन? 3 भनेको मेरो 5 भन्दा लेस हो होइन। सो अझै पनि ट्रु छ। ट्रु भइसकेपछि फेरि मेरो लुपभित्र छिर्यो, फेरि अर्कोचोटि मेरो हेलो वर्ल्ड प्रिन्ट गराइदियो, हेलो वर्ल्ड अर्कोचोटि पनि प्रिन्ट गराइदियो। फेरि अब मेरो I plus प्लसले चाहिँ भ्यालु बढाउँछ। अब कति भयो मेरो आईको भ्यालु? 4 भयो। आईको भ्यालु 4 भयो। फेरि कन्डिसन चेक गर्यो, अब ट्रु हो कि होइन त? अहिले मेरो कन्डिसन ट्रु छ कि फल्स छ? आईको भ्यालु 4 भइसक्यो है। ट्रु भइसकेपछि फेरि मेरो लुपभित्र छिर्यो, फेरि एकचोटि हेलो वर्ल्ड प्रिन्ट गराउँछ। अनि मेरो आईको भ्यालु के हुन्छ? I plus प्लसले
एक बराबर।
1 बढाएपछि मेरो अहिले आईको भ्यालु भनेको 5 भयो होइन। अब फेरि कन्डिसन चेक गर्छ, अहिले ट्रु हुन्छ कि फल्स हुन्छ त? अब 5 is less than 5 true हो कि फल्स हो?
फल्स बराबर।
सो अहिले चाहिँ मेरो कन्डिसन फल्स भयो है। सो फल्स भइसकेपछि अब मेरो यो लुप चाहिँ स्टप हुन्छ कि मेरो लुप चाहिँ टर्मिनेट हुन्छ। अब कन्डिसन मेरो फल्स भइसकेपछि मेरो यो लुप चाहिँ स्टप हुन्छ, टर्मिनेट हुन्छ, अनि यो लुपभित्र चाहिँ छिर्दैन है। अनि चाहिँ मेरो यो एक्जिक्युट हुन बन्द हुन्छ कि। सो यो कन्डिसन भनेको चाहिँ मेरो अब जब यो कन्डिसन ट्रु हुन्छ, ट्रु हुँदासम्म चाहिँ मेरो लुपभित्र छिराछिरै गर्छ, कोडहरू मेरो रिपिटेडली एक्जिक्युट हुने भयो। जब कन्डिसन फल्स हुन्छ, फल्स भइसकेपछि मेरो यो लुप चाहिँ टर्मिनेट हुने भयो कि। यसरी चाहिँ काम गर्ने यसले। समराइज गर्दा एकचोटि फेरि आईको भ्यालु 1 छ, इनिसियलाइज भयो। फर्स्ट केसमा भनेको कन्डिसन ट्रु भयो, 1 भनेको 5 भन्दा लेस हो। सो मेरो लुपभित्र छिर्यो, हेलो वर्ल्ड प्रिन्ट भयो। अनि त्यहाँपछि के हुन्छ, मेरो I plus प्लसले भ्यालु बढाइन्छ। सो I बढेर मेरो 2 भयो, फेरि कन्डिसन चेक भयो, 2 is less than 5, त्यो पनि ट्रु हो। फेरि अर्कोचोटि पनि हेलो वर्ल्ड प्रिन्ट भयो यहाँनिर। अनि फेरि I plus प्लसले के गर्यो, मेरो भ्यालु बढाएर 3 बनाइदियो। फेरि कन्डिसन चेक गरेँ यहाँनिर, स्टिल कन्डिसन भनेको ट्रु छ, 3 भनेको 5 भन्दा लेस हो। सो फेरि अर्कोचोटि पनि हेलो वर्ल्डलाई प्रिन्ट गराइदियो। अनि फेरि मेरो भ्यालु बढाएर अहिले आएको भ्यालु 4 भयो। 4 हुँदाखेरि फेरि कन्डिसन चेक गरेँ, 4 is less than 5 भनेको ट्रु हो। सो फेरि हेलो वर्ल्डलाई प्रिन्ट गराइदियो। सो चारचोटि प्रिन्ट भयो। अनि यो कुरा एक्जिक्युट भइसकेपछि फेरि मेरो I plus प्लसले मेरो भ्यालुलाई चाहिँ बढाएर अहिले 5 गरिदियो। सो अहिले भनेको 5 is less than 5 हो कि होइन, यो कन्डिसन चेक हुने भयो। सो अहिलेको केसमा भनेको मेरो फल्स भयो, यो कन्डिसन फल्स भइसकेपछि मेरो यो लुप चाहिँ टर्मिनेट हुन्छ कि मेरो लुप चाहिँ अब स्टप हुने भयो। सो हेलो वर्ल्ड चाहिँ मेरो यसरी चारचोटि प्रिन्ट हुने भयो कि। यो कुरा बुझ्नुभयो यसको फ्लो चाहिँ? बुझ्नुभयो?
बुझ्यो।
बुझ्नुभयो भने जस्तै मलाई अब यही कोडबाट हेलो वर्ल्डलाई 10चोटि प्रिन्ट गराउनु पऱ्यो अरे, कसरी गराउनु? 10चोटि यो कोडलाई एक्जिक्युट गराउनु पऱ्यो, के गर्नु पर्ला मैले 10चोटि एक्जिक्युट गराउनु पऱ्यो भने?
I is less than 11.
I is less than 11 गरेर
जस्तै I is equal to 0 गर्ने।
I is equal to 0, अनि त्यहाँपछि कहाँसम्म? लेस देन 10सम्म।
Less than 11.
1 2 3 4 5 6 7 8 9 10। 0 भयो भने त मेरो 11 आउला नि त, 11 चोटि। 1 2 3 4 5 6 7 कति हो यो? 1 2 3 4 5
I equal to 0 राख्यो भने less than 10, I equal to 1 राख्यो भने लेस देन 11।
त्यही हो, कुन कुन भ्यालु राख्नुहुन्छ त्यही कुरा हो। सो मेरो यसले भनेको 1 राख्दाखेरि मेरो 10सम्म भएन। अब म के गर्छु भन्दाखेरि जुन यहाँ अपडेट छ यसलाई चाहिँ कतिले बढाइदिन्छु भन्दाखेरि I is equal to I plus 2ले बढाइदिन्छु। अब चाहिँ कति आउला त मेरो, कतिचोटि हेलो वर्ल्ड प्रिन्ट होला यो केसमा? नर्मली लुप लाउने भनेको चाहिँ एक एकले इन्क्रिमेन्ट गरेरै लाउँछौँ हामीले होइन। सो यो चाहिँ मैले कन्सेप्टको लागि सोधेँ, मैले एकैचोटि दुईले भ्यालु बढाइदिएँ अरे कि अब कतिचोटि प्रिन्ट होला त?
त्यही 3 तिनचोटि।
तिनचोटि। कतिचोटि भयो?
हजुर।
एकैचोटि दुईले जम्प गराइदियो भने त मेरो हाफ होला नि त, एकले बढाउनुभन्दा अगाडि।
जस्तो मैले चाहिँ आई भन्नाले वान भन नि त, 1 plus 2 equal to 3, 3 plus 3 6।
ए अँ त्यो त हो, मतलब यो आउटपुट चाहिँ मेरो 5चोटि हुने भयो क्या। अहिलेलाई नर्मली हामीले I plus plus नै गर्छौँ है, माइनस माइनस डिक्रिमेन्ट गर्दा नि हुन्छ। सो चाहिँ भने फ्लो चाहिँ यही हो। हेलो वर्ल्ड गरेँ मैले, अहिले मलाई हेलो वर्ल्ड पछि आईको भ्यालु प्रिन्ट गराउनु पऱ्यो कि आईको भ्यालु कति भएछ, कति छ लुपमा त्यो चेक गराउनु पऱ्यो। कसरी एक्सेस गर्ने त्यहाँ स्ट्रिङभित्र? मलाई यहाँनिर आईको भ्यालु प्रिन्ट गराउनु पऱ्यो। स्ट्रिङभित्र भेरिएबलको भ्यालु युज गर्ने कसरी?
प्लस जस्तो डलर साइन अनि
डलर भनेर थियो नि त होइन, डलर I गरेँ। अहिले म यसको 5सम्म गरिदिन्छु अनि यसलाई रन गरेँ भने मेरो यसरी इन्डेक्स पनि प्रिन्ट भयो। सुरुमा मेरो आई भनेको 1 छ, त्यहाँपछि 2, त्यहाँपछि 3, त्यहाँपछि 4, 5 भइसकेपछि मेरो कन्डिसन फल्स भयो। सो मेरो लुप चाहिँ टर्मिनेट हुने भयो। सो नर्मली हाम्रो फर लुपले भनेको यस्तै कोडहरू चाहिँ रिपिटेडली गरिराख्नु पऱ्यो भने चाहिँ हामीले फर लुप लगाएर एक्जिक्युट गराउन पाइयो। यसको पनि म एउटा टास्क दिनु पऱ्यो, रोक्नु है। यो गर्नु एउटा, अर्को भनेको यो भयो, यसमा के दिनु, फर लुप लगाएर सिम्पल दिएँ। फर लुप लगाएर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि 1 देखि 20सम्म नम्बर प्रिन्ट गराउनु पऱ्यो है। सकिन्छ होइन? सकिन्छ नि यो?
अहिले गर्दा नि भयो।
हजुर
सकिन्छ सर।
ओके, इजी छ यो त। Do while भनेपछि ल अहिले गर्नु होला यो, अझै गरिदिउँ, अरू भोलि हेरौँ ल, भोलिबाट यो ट्राई गर्नु त। अहिले 1 देखि 20सम्म मलाई प्रिन्ट गर्नु पऱ्यो फर लुप लगाएर।
यो गर्नु। अनि अर्को भनेको फर लुप लगाएर के गर्नु भन्दाखेरि आफ्नो नेमलाई 15 चोटि प्रिन्ट गराउनु है। एउटा 1देखि 20सम्म प्रिन्ट गराउनु नम्बर, अनि अर्को भनेको फर लुप लगाएर 15 चोटि आफ्नो नेमलाई प्रिन्ट गराउनु। ट्राई गर्नु है, ट्राई गरेर भन्नु मलाई।
सकियो सर।
दुइटै सक्नुभयो?
Yes sir.
Screen share गर्नुहुन्छ? स्क्रिन सेयर गर्नु त, नभए कोड दिँदा पनि हुन्छ। ID I less than equal to 15सम्म गरेर नाम र इन्डेक्सलाई एकैचोटि प्रिन्ट गरेर दिनुभयो। ओके ल ठिक छ, कन्सेप्ट त्यही नै हो। अरू पनि ट्राई गर्नु गर्नुभयो अहिले? इफ एल्सवाला पनि गर्नुभयो। ओके, इन्टिजर इन्टिजरमा कम्पेयर गर्नुभयो। एल्स पछि तपाईँले त्यसलाई कमेन्ट आउट गर्नु त हो यो वाला। त्यसलाई माथिकोलाई रन गर्नु त। ओके ल, त एल्स पछि नर्मली त्यो ब्राकेट नहाल्दा नि हुन्छ कि, एल्स पछि हो त्यो छ नि, त्यो नहाल्दा नि हुन्छ। ल ठिक छ, ल यही नै हो है गर्नुपर्ने। ओके, अरूले भ्याउनु भयो कसैले?
सर यो एप डेभलपमेन्टको लागि चाहिँ अब क्लास कहिलेदेखि हुन्छ? जस्तै यो डाट चाहिँ कहिले सकिन्छ?
हाम्रो लगभग अब 1 विक भनौँ न एभरेजमा।
हस्, हुन्छ सर। सर यो एप बनाएर रन गर्न पनि सिकाउनुहुन्छ होइन? जस्तै त्यो कसरी सबै प्रोसेसहरू?
हजुर हजुर, सेटअपहरूदेखि नै हुन्छ हुन त।
हुन्छ सर।
अरूले भ्याउनु भयो?